90 सालको भुइँचालो पनि कति बुढापाकाहरूले सम्झिनुहुन्छ नि त, त्यो दिन हावा थियो, यस्तो यस्तो के के होइन, अलिकति चिसो थियो, यस्तो थियो भनेर सम्झिनुहुन्छ। यो मौसम चेन्ज हुने हावाहुरी र भुइँचालोको कहीँ कतै केही अन्तर सम्बन्ध केही हुनसक्छ?
इन जेनरल, म जियोलोजिस्ट त होइन, तर इन जेनरल पढ्दाखेरि यो जुन हाम्रो रिजनमा भुइँचालो लाग्ने चाहिँ मेनली यो टेक्टोनिक प्लेट्सहरूको चाहिँ मुभमेन्टले हुन्छ।
यसको मुभमेन्ट
त्यो किन मुभ हुन्छ भन्ने त मलाई थाहा छैन। यदि त्यहाँ चाहिँ ग्राभिटेसनल फोर्सको कारण चाहिँ छ भने चाहिँ अनि वायुमण्डलमा एउटा फोर्स, वायुमण्डलीय प्रणालीहरू बन्ने र त्यो डिसिपेट हुनेमा ग्राभिटेसनल फोर्स पनि एउटा कारण हो, होइन?
पक्कै पक्कै
यदि त्यो दुइटाको रिलेसन छ भने चाहिँ त्यहाँ केही न केही रिलेसन चाहिँ हुनसक्छ। अदरवाइज चाहिँ म त्यस्तो खासै
साइन्सले त्यस्तो रिलेसन देखाउँदैन।
त्यो मैले चाहिँ त्यो अहिलेसम्म मैले चाहिँ लिट्रेचरहरू त्यस्तो पढेको चाहिँ छैन।